ल यो के छिटो आइपुगेछ हौ? वस्तु अगाउँछ के घाँसबाट? कति छिटो आइपुगेछ? यसलाई चिया गल्यो होला, यो चिया खाने। ल ल चिया खा, गलिस् होला। यो खाइसके फेरि भयो भने काट्नु।
भैँसी त घरमा दुई दुई माउ दुना हो, के हो चिया त कुँडे मात्रै हल्लाएर ल्यायो क्या बुढोले।
ए के भन्छ यसले? चुपर लागेर खान, त्यस्तै भए पनि घाँस चाहिँ कति लेसको नि।
होइन ए बाउ, गोठभरि पशु थुपारेर मलाई चाहिँ गोठालाको पद दिन आँट्यो क्या हौ।
के होइन हो, सुर्ता नगर न हौ। अर्को पालि भैँसीले राँगो ब्यायो भने चाहिँ 80,000 तेरो।
पोहोर साल पनि यस्तै रसिलो कुरा गर्यौ, तर गोठमा चार चारवटा भैँसी ब्याउँदा पनि एउटा चाहिँ तेरो है छोरा भनेर भनेनौ। ल ल म पनि एकछिन उर्गेनकोतिर लागेँ।
ल ल ल, भरे छिटो आइज, भरे काम छ।
अरे नगेन दाइ होइन? अरे कस्तो नबोली पो हेर्छौ त?
के एक्लै बोल्दै हिँड्ने बल जस्तो देखिस्?
कठै लौ। ए नगेन दाइ, कसले भन्यो फेरि तपाईँलाई चाहिँ बाउला?
होइन ए माइते, एकछिन यहाँ आइज त।
फेरि किन हो?
गाउँमा यसो कोरोली गाई छ भने सुलक लगा न हौ।
होइन है नगेन दाइ, कोरली भन्दा त दुई तिन बेदे नै ठिक होइन र?
होइन, त्यस्तो चिज चाहिँ कहाँ पाइन्छ? पाइस् भने चाहिँ तुरुन्तै मलाई फोन गरिहाले।
ए नगेन दाइ, पाएँ भने खबर गरिहाल्छु नि।
ल ल भाइ, पाइहालिस् भने चाहिँ सबसे पहिला मलाई खबर गरिहाले।
ल ल नगेन दाइ, पाएँ भने खबर गरिहाल्छु।
ल यसले चिया खाएर हिँडिरहेको छ फेरि हो। यस्तो छ त यो केटा कहाँ गयो फेरि? यो के गर्नुपर्ने अब, कता धुनु पानी छैन।
ओ हेमा बाजे, के गर्नुहुँदैछ हौ?
ए उर्के नाति होइन?
हजुर हो त बाजे।
ए के गर्नु र, यी घरमै त बसी बसाइ।
ए अन्त माइती चाहिँ खोइ बाजे?
खै तेरैतिर जाने भन्दै थियो, भेटिनस् बाटोतिर?
हुन्छ बाजे, सायद भेट्छु होला बाटोतिर। हुन्छ लागे बाजे।
ल ल ल नानी, ल ल ल ल।
आया हो,
अरे उर्गेन, कस्तो लड्दै आएको?
ए लडे नि हौ। अनि कता रहनु भयो नगेन दाइ?
तल गाउँतिर गएको थियो हौ भाइ, कोरेली गाई खोज्नु।
हराएको थियो के हो दाइ?
होइन हौ, पाल्नुको लागि हौ, खोज्दै हिँडेको थिएँ कि। अन्त कहाँ भाइ, कहाँबाट चिप्लिँदै आएको?
म एकछिन माइतीलाई भेट्नु गएको थियो।
ए माइती चाहिँ भर्खरै ओह्रालो जाँदै थियो, धेरैतिर गएको होला है भाइ।
ए हुन्छ दाइ, म भेट्छु होला माइतीलाई घरमै।
ल ल ल ल।
होइन हौ, यो चैत वैशाखको हावा र आजकलको मान्छेहरू त मलाई उस्ता उस्तै पो लाग्न थालेको छ। घाम डुब्दै गएपछि हावा चल्नु सुरु हुन्छ, बिहान हुँदै गएपछि मान्छे लुक्नु सुरु हुन्छ।
होइन हौ माइती, किन एक्लै बोल्छस्? हँ, को लुक्यो भनेको?
होइन हौ उर्गेन, भन्दा चाहिँ तँलाई नै भनेको जस्तो हुन्छ कि, तर तँ ठिक्कै आइपुगिस्। यहाँ बस्ने एउटा सल्लाह छ, यहाँ सुन्न, एउटा सल्लाह छ।
सुनिरहेको छु त, कस्तो खालको सल्लाह हौ?
यो पछि योजनाको बाटो छ नि, कुलोदेखि प्लमसम्म तैँले र मैले मिलाएर गर्नुपर्छ। तर यो कुरा तैँले र मैले बाहेक अरू कसैलाई पनि थाहा हुनु भएन।
कस्तो थाहा नभएको माइती तँलाई? त्यो काम त अस्ति सुर्बीले मिलाएर गरिसके त। तँलाई थाहा छ त त्यो कस्तो मान्छे हो भनेर?
कठै लौ, अब के गर्ने होला मैले? हेर उर्गेन, यो काम त सफल भएन, त्यसैले म पैसा कमाउने एउटा जुक्ति लगाउँछु।
होइन, कस्तो तरिकाको जुक्ति लगाउँछस् हौ?
हेर उर्गेन, अब हामी जस्तो युवाहरू गाउँ बस्तीमा बसेर केही पनि प्रगति गर्नु नसकिने रहेछ। त्यसैले मैले चाहिँ विदेश जाने निर्णय गरेँ। तेरो चाहिँ विचार के छ?
ए माइते, तँ जस्तो मिल्ने, सुख दुःखमा साथ दिने साथी नै यो गाउँमा नहुँदा मेरो मन कस्तो होला? फेरि तँ जस्तो मिल्ने साथी अरू को नै छ र? बरु म पनि तैसँग जान्छु माइते।
होइन, कहाँ जाने सल्लाह हुँदैछ हौ केटा?
हामी जस्तो युवाहरूलाई गाउँमा बसेर केही पनि प्रगति नहुने रहेछ, त्यसै कारण हामी त विदेश जाने निर्णय गर्दैछौँ।
होइन हौ केटा, तिमीहरू अब विदेश जाने भन्छौ, विदेश गएर पैसा कमाउने भन्छौ, विदेशमा कहाँ सजिलो छ हौ केटा? गाउँमा जस्तो सजिलो छैन नि। विदेश भन्ने कुरा त धेरै गाह्रो हुन्छ। मैले पनि भोगेर आएको छु। के गर्ने अब? के छ त विचार तिमीहरूको? जाने नै हो त? म त तिमीहरूलाई आफ्नो भाइ जस्तो लाग्छ र चाहिँ भन्छु, विदेश नजाऊ।
कठै लौ, दाइको कुराले कटक्कै मन खायो। अब हामी विदेश नजाउँ, गाउँमै बसेर सङ्घर्षको पात्र बनाउँ, आउनेवाला भविष्यको युवाहरूका लागि उदाहरण बनौँ।
त्यसैले भाइहरू हिम्मत नहारौँ, युवाहरू अघि बढौँ।
अघि बढौँ।